दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग अधिवक्ता, विश्लेषक तथा साहित्यकार रामेश्वर राउत मातृदासजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार युवराजजी, धन्यवाद।
आराम हुनुहुन्छ सर?
अब यो हरामै हराम बाटोमा के आराम हुनु
हरामै हराम भएको ठाउँमा आराम हुन गाह्रो है।
हो नि।
सरलाई सम्झेँ मैले, कि धेरै पटक सम्झेको, तर भेट्न चाहिँ अलिक गाह्रो गाह्रो भयो। किन सम्झेँ भने नि ब्याङ्कले फोन गर्यो।
हजुर।
ब्याङ्कले फोन गर्यो, फोन गरे पछाडि के भन्यो भने तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर दिनु होला, नत्र तपाईँहरूको ब्याङ्क अकाउन्ट चाहिँ फ्रिज हुनसक्छ होइन, समस्या हुन्छ भनेर सबै सायद ग्राहकहरूलाई फोन आएको थियो। त्यो धेरैले मेन्सन पनि गरेका छन् सामाजिक सञ्जालमा। अब तपाईँले त हामीलाई अन्तर्वार्ता दिँदाखेरि के भन्नुभएको थियो, अब हामी त सुरुदेखि नै यो राष्ट्रिय परिचय पत्रको विरोधी, अब गएर फुत्त गएर बनाउन पनि फेरि हाम्रो नैतिकताले नदेला, नबनाऊ फेरि ब्याङ्क खाता नै फ्रिज गरिदेला, भोलिदेखि तपाईँको आर्थिक कारोबार गर्न पनि समस्या होला होइन।
हजुर। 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 हजुर।
अनि अब तपाईँहरू भन्नुहुन्छ सर्वोच्च अदालतको अन्तरिम आदेश छ, कुनै पनि काम कारबाही नरोक्नको लागि चाहिँ होइन राष्ट्रिय परिचय पत्र बाधक हुनु हुँदैन भनेर भन्नुभएको छ होइन।
हजुर।
राष्ट्रिय परिचय पत्र बिना चाहिँ कुनै अत्यावश्यक सेवा सुविधाबाट नागरिकलाई वञ्चित गराउन पाइँदैन भन्ने अन्तरिम आदेश जारी भएको छ भन्नुहुन्छ।
हजुर।
तर व्यवहारिक रूपमा होइन तपाईँको समाजमा चाहिँ राष्ट्रिय परिचय पत्र लागू गर्नको लागि कोसिस गरिरहेको छ सरकारले, बैङ्कहरूले, अब राहदानी आदि इत्यादि धेरै ठाउँमा। अब कसरी ह्यान्डल गर्ने सर यसलाई, मैले त्यही भएर तपाईँलाई सम्झेको।
युवराजजी, मलाई धेरैजनाले फोन गर्नुभयो यो विषयमा र म हिजो पनि एउटा साधुहरूलाई बिचराको सम्बन्ध थियो, त्यसमा म आफै पनि बैङ्कमा गएँ। यो संसारमै नहुने यो आपत्तिजनक यो अत्याचारको पास हो। अहिले तपाईँ हामीलाई भिडाएर हामीलाई एक किसिमले आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधान विपरीतको काम गर्न र गराउनको लागि आर्थिक एवं प्रशासनिक नाकाबन्दी लगाएको छ। अहिले यो नाकाबन्दी हो, नाकाबन्दी हेर्नुहोस्, अहिले यो भारतले नाकाबन्दी तीन तीनचोटि लायो, अरू देशले लायो भने यो चाहिँ संसारको इतिहासमा यो हदसम्मको अत्याचार चाहिँ दानवहरूले पनि गरेका थिएनन्।
नाकाबन्दी हो।
यो दानवहरूले पनि नगर्ने अत्याचार अहिले तपाईँ हामी माथि सरकारले गरिरहेको छ। किन नाकाबन्दी भनी भन्नु होला भने संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले नेपाली नागरिकता वंशज, अङ्गीकृत, जन्मसिद्ध र सम्मानित चार पृष्ठभूमिको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो वास्तविक वैधानिक राष्ट्रिय परिचय पत्र हो र त्यो नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा लाल पूर्जा बन्यो, त्यसैको आधारमा निर्वाचन परिचय पत्र बनेको छ, त्यसैको आधारमा हाम्रो कर्मचारी परिचय पत्र बनेको छ, त्यसैको आधारमा पेन्सन पट्टा बनेको छ, त्यसैका आधारमा आज रहे भएका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै निकायका चाहिँ नि मान्छेहरू वैधानिक छन्। राष्ट्रपतिदेखि सर्वसाधारण नागरिकसम्म नेपाली नागरिकता प्रमाणपत्रको आधारमा वैधानिक छ। र अहिले जुन राष्ट्रिय परिचय पत्र भनिएको छ यो सर्वस्व हरण पत्र हो, यो असंवैधानिक कृत्य जालसाजीपूर्ण पासो हो।
होइन,
र यसका सम्बन्धमा हामीले तीन तीनवटा चाहिँ नि सम्मानित सर्वोच्च अदालतबाट अन्तरिम आदेश छ।
यो कोणबाट
पहिलो अन्तरिम आदेश तपाईँले भने जस्तै आफूसँग
सुन्नु न, यो कोणबाट राष्ट्रिय परिचय पत्र के हो, यो किन राष्ट्रघाती छ भन्ने कोणबाट व्याख्या विश्लेषण हामीले दुईवटा एपिसोड गरिसकेका छौँ होइन।
धेरैचोटि गऱ्यौँ।
अब मैले तपाईँलाई अहिले कन्सर्न देखाएको कुरा चाहिँ के हो भने जस्तो हरेक नागरिकलाई सम्बन्धित ब्याङ्कहरूले जहाँ उनीहरूको आर्थिक कारोबार भइरहेको छ त्यो ठाउँबाट चाहिँ फोन गरिरहेका छन्, तपाईँहरू राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गराउनुहोस् नत्र तपाईँहरूको खाता चाहिँ रोक्का हुनसक्छ, फ्रिज हुनसक्छ भनेर।
हो हजुर हो।
अब यो समयमा हामीले ब्याङ्कलाई के भन्ने, ट्याकल कसरी गर्ने, हामीसँग के कानुनी आधार छ राष्ट्रिय परिचय पत्र नबनाइकन अगाडि बढ्न सक्ने, मेरो कोर प्रश्न यो हो।
तपाईँले भनेको संविधानको धारा 25, संविधानको धारा 25 ले प्रत्येक नागरिकहरूलाई आर्थिक अधिकार प्रत्याभूत गरेको छ। त संविधानको धारा 25 ले के भनेको छ भने प्रत्येक नागरिकले आर्थिक उपार्जन गर्न पाउने, आफूले आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने, दान दाप्य गर्न पाउने भन्ने संविधानको धारा 25 ले किटानी संवैधानिक प्रावधान छ। अहिले त्यो संशोधन भएको पनि छैन, खारेज भएको पनि छैन। त्यो संविधान विपरीतको राष्ट्र बैङ्कले जुन परिपत्र गरेको छ यो आपत्तिजनक परिपत्र हो र यो गभर्नरलाई तुरुन्त समातेर प्रत्येक नागरिकहरूले यसलाई रोडमा पछार्दा पनि असंवैधानिक हुँदैन।
र अहिले यो गर्न गराउन लाग्यो भनेको चाहिँ यो चाहिँ गोल्डन वाग्ले हो। र अहिलेको सम्मानित यो चिन्नुभयो, यो अपराधीको किन नाम लिउँ म?
गोल्डन वाग्ले भने को फेरि? को हो गोल्डन वाग्ले?
अहिलेको अर्थमन्त्री हेर्नु न, खोइ के म त्यो नबनाऊ यो।
स्वर्णिम वाग्ले भन्ने
र अहिलेको प्रधानमन्त्रीले तमाम 927 जना कानुन व्यवसायीहरूले यसको चाहिँ नि विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। 3-3वटा अन्तरिम आदेश छ, एउटा अग्राधिकार छ, अदालतमा मुद्दा विचाराधीन छ। र अहिले यो चाहिँ नि यसलाई बाध्य नबनाउनु भनेर त्यो फ्रान्सेली कम्पनी इडिमिएसँग भएको सम्झौतालाई सम्मानित प्रधानमन्त्रीले बदर गर्नुभएको अवस्था हो। बदर गर्यो नि त।
कुन प्रधानमन्त्री?
ल, यो अहिलेको प्रधानमन्त्रीले वैशाख 25 गते यो चाहिँ नि इडिमिएसँगको भएको सम्झौता, इडिमिए भनेको यो राष्ट्रिय परिचय पत्र भनेको यो रवि लामिछाने, अब मैले त्यो अचानक नाम लिएँ, यसैले गरेको हो। अहिले यो रासोपा रासोपा भनेर चाहिँ उफ्रिन्छन् नि यिनीहरू।
यो मैले
यिनीहरू त यो के राजनीति हुने, यो घन्टीहरू हो। यिनीहरूले त त्यो घाँस खाना गाह्रोले यिनीहरू मान्छे भएका हुन्। 2/3 पाएको छ त्यो। अब अहिले राष्ट्रिय सभाको त कुनै औचित्य नै छैन, यसलाई खारेज गरिदिएर चाहिँ त्यो त्यहाँ बरु कुखुरा पालन गर्दै हुन्छ। राष्ट्रिय सभाले आज यत्र नागरिकहरू प्रताडित हुँदा राष्ट्रिय सभाका कुनै पनि सांसदले चुइक्क बोल्दैनन्। यो तपाईँ हाम्रो विषय होइन नि त। सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको अभिमत लिएर गएका त्यो राष्ट्रिय सभाका प्रतिनिधि सभाका सांसदहरूको विषय होइन यो।
इडी
संविधानभन्दा विपरीतको काम नागरिकहरूलाई गर्न र गराउन बाध्य र विवश बनाउँदाखेरि एउटा सांसद बोल्दैन। राष्ट्रिय सभाका चाहिँ जम्मै चाहिँ ती भत्ता र सत्ता खान बसेका चाहिँ आफ्ना नरनाताहरूको चाहिँ नि हुडोलो लडिरहेको छ, त्यहाँ कुखुरा पालन गर्दै हुन्छ, त्यहाँ बाख्रा पालन गर्दै हुन्छ।
सुन, यो आक्रोश हामी थप्दै जाउँला। सुन, यो एउटा कुरा चाहिँ जस्तो रासोपा र इडिमिएको सम्बन्ध के हो?
आक्रोश होइन, यो सत्य हो,
तपाईँले भन्नुभयो राष्ट्रिय परिचय पत्र रवि लामिछाने तत्कालीन अवस्थामा गृहमन्त्री हुँदाखेरि उनले नै चाहिँ यो साइन गराएको हुन् होइन भन्ने कुरा तपाईँले गर्नुभयो।
एकदम हो, प्रश्न हो।
अब अहिले पछिल्लो समय एउटा समाचार केही दिन अगाडि सेन्सेसनल रूपमा के फैलिएको थियो भने जर्मन कम्पनीले पाएको पासपोर्टको ई पासपोर्टको ठेक्का प्रकरण रोकेर चाहिँ फेरि इडिएमएलाई दिन खोजिएको होइन। इडिएमएले चाहिँ तपाईँको त्यो हाम्रो ई पासपोर्ट छाप्दै आएको, तर उसले चाहिँ अब सम्मानित अदालतमा पनि मुद्दा हालिरहेको, अनि यो ई पासपोर्ट ठेक्का प्रकरणमा चाहिँ ठुलो घोटाला भयो भन्दै चाहिँ जबरजस्ती मुद्दा चलाउन लगाइयो भन्ने कुरा आयो नि त।
हो, हो। यो हेर्नुहोस्, पूर्णत यो सम्झौता पूर्णत हाम्रो संविधान विपरीतको गरिएको हो।
इडिएमएसँगको सम्बन्ध के हो?
सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूलाई त्यो इडिमिएको पोल्टामा हालेर हाम्रो संविधानको धारा 10, 11, 12, 13, 14, 15, संविधानको धारा 3, संविधानको धारा, संविधानको प्रस्तावना, संविधानको धारा 25, संविधानको धारा 32, संविधानको धारा 28 समेत विपरीतको यो सम्झौता हो। र हामीले सर्वोच्च अदालतमा के भनेका छौँ भने यो सम्झौता गर्दाखेरिमा जुन चाहिँ 16 अर्बमा गरिएको छ, यो आपत्तिजनक संविधान विपरीत भएको हुँदा यो जसले चाहिँ यो सम्झौता गर्यो त्यसका घर घरानाबाट क्षतिपूर्ति हर्जना राज्य कोषमा परिपूरण गराएर यो सम्झौता रद्द गर्नु अनिवार्य छ भनेर हामीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छौँ।
त्यो तपाईँहरूको माग दाबी, त्यो तपाईँहरूको माग दाबी, तपाईँहरूको माग दाबी भयो।
त्यो विचाराधीनमा छ। हाम्रो माग होइन कि यो देशको माग हो, यो सम्पूर्ण नागरिकहरूको माग हो।
सुन, नागरिकलाई त बुझाउनु पर्यो, बल्ल न नागरिक बोल्छ।
है, नागरिक पनि बुझ्दैनन्। हेर्नुहोस्, यो देशका नागरिकहरू भनेको के नागरिक ए बाबा, यो हेर्नु, यो मातृदासले के मेरो भात भान्सा परिपूर्ण गर्नको लागि यत्रो वर्षदेखि मैले पसिनाको धारा बगाएर मेरो लागि गरेको हुँ, मेरो व्यक्तिगत माग छ यहाँ।
नागरिकले त बुझे।
अब बैङ्कले अहिले तपाईँले भन्नु बैङ्कले ताकेता गरेको छ भने त नागरिकहरू किन मुखमा दही जमाएर बस्छन्? मैले नेपाली नागरिकता प्रमाणपत्र राखेर खाता खोलेको हुँ, मसँग अहिले नेपाली नागरिकता प्रमाणपत्र छ, त्यो नागरिकता प्रमाणपत्रको आधारमा मेरो खाता अपरेट हुनुपर्छ भनेर नागरिकहरू किन बोल्न सक्दैनन्? मुखा दही जमाएर बस्ने नागरिक ऊ हेर्नुहोस् बेलायतमा ऊ
अनि सरकार एकछिन, सरकारले परिपत्र जारी गरे पछाडि नागरिकले त्यहाँ स्ट्यान्ड लिन पाउने ठाउँ आधारहरू के छन्?
ए बाबा, यो सरकार भनेको के हो?
त्यो कानुनी आधार के छ भन्नुहोस् न त।
वनका चराहरूले बनाइदिएको सरकार हो? बाघ भालुले बनाइदिएको सरकार हो? तपाईँ हामीले मत दिएर बनाएको सरकार हाम्रो हक हित विपरीत हुने काम किन गरेछ भनेर हामी सरकारलाई किन भन्न सक्दैनौँ? स्वर्गका राजाले बनाइदिएको सरकार हो यो। अनि तपाईँलाई मलाई मात्रै कर कर गरेर हुन्छ? नचाहिने कुरामा चाहिँ उहाँ बिहे सक्नेले चाहिँ 100वटी बिहा गर्छन् भनेर जम्मै नारीहरू चाहिँ उफ्रिन्छन्, जम्मै गएर त्यसै कहाँ बसे पनि त भयो नि त। हामीले त त्यो नगर भनेको छैन। हामीले भनेको, हामीले अहिले कसैको व्यक्तिगत विरोध आक्रोश आदि इत्यादि गरेको होइन, तर नेपाल र नेपालीमाथि भएको यो अत्याचार देख्दाखेरि आँखामा आँसु र हृदयमा ज्वालामुखी विस्फोट हुन्छ। युवराजजी, ए बाबा, नागरिकहरूलाई कति प्रताडित गर्ने, खाङ्राभरि चाहिँ हामीले परिचय पत्र बोकेर हिँड्ने। हामीले के भनेका छौँ भने नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र हो। जे जे प्रविधि मैत्री गर्नुपर्ने हो नेपाली नागरिकता प्रमाणपत्रको आधारमा गरेर सम्पूर्ण कुराहरू चाहिँ नि नेपाली नागरिकता प्रमाणपत्रको आधारमा गर्न सक्ने बनाउन। टोल टोलबाट वडा वडाबाट 1 रुपियाँमा हुन्छ। 47 अर्बको ऋण भार अहिले बोकाएर अहिले चाहिँ त्यो सर्वस्व हरणपत्र तपाईँ हामीले बनाउनु पर्ने हो। अहिले मैले त्यो गोल्डन वागले किन भने यो प्रधानमन्त्री बालेन्द्रले यो नागरिकहरूबाट पनि विरोध भइरहेको छ, यो संविधानभन्दा विपरीत पनि भयो र अदालतको चाहिँ 3-3 वटा आदेश भएको हुनाले यो सरकारको नीति सिद्धान्त कार्यक्रममा नराख्नु भन्नेलाई भनेको छ।
कहाँ भने?
यो सरकार यो चाहिँ नि नीति सिद्धान्त कार्यक्रममा आउनुभन्दा पहिला, तर यसले त्यो सरकारको 100 वटा नीति सिद्धान्त कार्यक्रम उद्देश्य छ त्यो बजेट भाषण प्रस्तुत हुनुभन्दा पहिला त्यसको 94मा यो राष्ट्रिय परिचय पत्र राख्यो। त्यो भनेको नीतिगत भ्रष्टाचार हो। त्यहाँ राखिसकेपछि
त्यहाँ मात्रै हो र त्यहाँ राख्ने मात्रै होइन कि त्यहाँ अझ गम्भीर तरिकाले कसरी राखियो भने राष्ट्रिय परिचय पत्रलाई नै तपाईँको प्रमुख आइडेन्टिटी कार्डको रूपमा चाहिँ होइन अगाडि बढाउने हिसाबले चाहिँ उनीहरूले राख्ने भनेको छ।
यस हो
त्यो भनेको चाहिँ के हो अलिक बुझेन।
यो त्यो भनेको चाहिँ नि अब त्यो त्यसमा राखेपछि त्यो रातो किताबमा राखेको, त्यसमा जति खर्च भए पनि त्यो नीति सिद्धान्त कार्यक्रमभित्र पऱ्यो नि त, त्यसमा चाहिँ नि प्रश्न उठ्ने भएन। यसरी राज्यको नीतिगत भ्रष्टाचार गरेर घिच्नको लागि पनि त्यो भुँडी भर्नको लागि पनि त्यो भयो। अर्को कुरा नेपाली नागरिकता प्रमाणपत्र खोटो, निष्प्रयोजित र प्रयोजनहीन भयो नि त। आफ्नो देशको सरकारले आफ्नो देशको संविधान अनुरूप दिएको वैधानिक राष्ट्रिय परिचय पत्रलाई चाहिँ नि खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाउने। अब अहिले हेर्नुहोस् तपाईँको चाहिँ त्यो अल्ट्रा भाइरसमा हामी गइरहेका छौँ। त्यो राष्ट्रिय परिचय पत्र ऐन 2076 संविधानको धारा 1, 2 विपरीत। संविधानको धारा 1 ले के भन्छ भने यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएका कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। संविधानको धारा 1, 2 ले भन्छ। 2 ले यो संविधान परिपालना गर्ने दायित्व र जिम्मेवारी राष्ट्रका सम्पूर्ण नागरिकहरूको समान हो, राष्ट्रपतिदेखि सबैको हो। अब यो संविधान विपरीतको काम यिनीहरूले गर्न मिल्छ? यो गरेको भनेको संविधानको धारा 5, 1, 2 विपरीत हो। संविधानको धारा 5, 1, 2 भनेको यो राष्ट्र विप्लव जन्ने, कसुर जन्ने अपराध हो। हेर्नुहोस् युवराजजी,
संविधानले नचिने प्रधानमन्त्रीले त संसद विघटन गरिदिइसक्यो जनताले।
होइन यो प्रधानमन्त्रीलाई दोष नदिउँ, प्रधानमन्त्रीले नचिनेको होइन कि यो
होइन, जनताले निर्वाचित गरेर पठाएको सदनलाई जनताबाट निर्वाचितै नभएको एकजना प्रधानमन्त्रीले चाहिँ तपाईँको सिफारिस गरेर संसद विघटन भएको होइन यही देशमा।
प्रधानमन्त्री कसरी जनताबाट निर्वाचित नभएको? जनताले निर्वाचित गरेर आएको होइन प्रधानमन्त्री, त्यो त अन्तरिम भयो नि त।
सुशीला कार्की जनताले निर्वाचित गरे हो र
यो सुशीला कार्कीलाई त संविधानको धारा 200 हामीले त्यति बेलैदेखि भनेको, संविधानको धारा 232 विपरीतको यो सुशीला कार्कीको सरकार हो।
अन्तरिम भनेको छ र?
यसले जुन काम गरेको छ यो असंवैधानिक हो भनेर हामीले निर्वाचन हुनुभन्दा पहिला नै भनेको हो नि त। अहिले त्यो सत्य साबित भएन।
तपाईँ र म कुर्लेर नआउँदो रहेछ, सर्वोच्च अदालत बोल्दैन।
अब सर्वोच्च अदालतले बोल्ने होइन कि आम नागरिकहरूले नि बोलेनन्।
नै यति गम्भीर विषयमा टाइममा भर्डिक्ट दिनु पर्थ्यो नि। समयमा न्याय नदिनु भनेको न्याय नदिनु बराबर हो भन्छन् हो।
सही कुरा हो, सही कुरा हो, absolute correct, एकदम।
Justice delayed is justice denied भनिन्छ। खोइ त यत्रो समय बितिसक्यो, खोइ त अब हामी त्यसलाई संवैधानिक मान्ने कि गैर संवैधानिक मान्ने? तपाईँ र मेरो मान्यताले त फरक पर्दो रहेछ।
तपाईँले भनेको जस्तै यो अहिले यो चाहिँ नि लाटालाई देखाउनलाई पापा मात्रै हो संविधानको परिपालना कहीँबाट पनि भएको छैन, कहीँबाट पनि भएको छैन।
कहीँबाट पनि भएको छैन।
यो यसमा यो जिब्रो चपाउनु पर्ने, सत्य लुकाउनु पर्ने केही छँदै छैन। यो संविधान भनेको जनतालाई देखाउनलाई हुनेलाई चैन, नहुनेलाई मात्रै ऐन। संविधानको धारा 232 ले हेर्नुहोस्
गरिब निमुखालाई शासन गर्नको लागि मात्रै बनाइएको रहेछ होइन।
मात्रै हो। अहिले त्यो पनि अहिले छैन। हेर्नुहोस् त, अहिले माइट is right, जसको शक्ति उसैको रजाई,
शिक्षा र स्वास्थ्यमा कर लाए, जबकि संविधानले के भन्छ? शिक्षा, आधारभूत शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क भन्छ।
निःशुल्क हुन्छ भनेको छ।
अनि यो संविधान कसलाई पालना हुन्छ र?
ल हेर्नुहोस् त, बिरामीलाई कर, ए बाबा जो जीवन मरणको चाहिँ नि दोसाँधमा पुगेको छ, जोसँग चाहिँ नि होस हवास छैन, त्यस्तो बिरामीलाई कर लाउने यो ए भगवान, यो के भन्नु, यो विद्यार्थीलाई कर लाउने। हेर्नुहोस्, बिजुलीमा अहिले ब्राजिलपछि दोस्रो जलस्रोतको शक्ति ठुलो देश नेपाल। अहिले देशले अनेकौँ चाहिँ नि उसबाट निकालेको चाहिँ नि बिजुली भारतलाई बेच्नुपर्ने बढी भएको, भारतले किन्दैन, जम्मै डिफ्युज गर्नुपर्छ। त नेपाल बिजुलीबाट चाहिँ नि ग्यास, यो चाहिँ खाना पकाउने बिजुलीबाट सवारीका साधन चल्ने, बिजुलीबाट हाम्रा उद्योग धन्दा कल कारखाना खोल्ने गर्दाखेरि हरित अर्थतन्त्रको चाहिँ नि व्यापक विकास हुन्छ नि त। त्यसबाट वृद्धि बढोत्तरी हुँदाखेरि त सबैको कल्याण हुन्छ नि त। अहिले हेर्नुहोस्, मैले हेरेँ, तपाईँ हामीले हाम्रो नेपालीहरूले सङ्कलन गरेको निक्षेप बैङ्कमा खर्च नभएर त्यत्तिकै डिफ्युज भइरहेछ। त त्यो परिचालन गऱ्यो भनेदेखि कमिसन खान नपाउने, विदेशी अब चाहिँ विश्व बैङ्कबाट तपाईँको चाहिँ नि यो एसियन विकास बैङ्कबाट लिएपछि यी तस्कर र माफियाका भरियाहरूले शतचूर्ण कमिसन खान पाउने, त्यसको आधारमा नेपाली अर्थतन्त्रलाई पुरै तालचलाएर राखिएको छ। अब अहिले हेर्नुहोस्, बिजुलीमा तमाम नागरिकहरूले चाहिँ नि सेयर हालेर बिजुली निकाल्ने चाहिँ अवसर दिनु भने जनताको मनोबल पनि आर्थिक रूपले बढ्छ, वृद्धि हुन्छ। जलस्रोतको लागि एक पैसा हामीले विदेशीबाट कतैबाट ऋण लिनु पर्दैन। अहिले हेर्नुहोस्, तपाईँ हामीले सङ्कलन गरेका कुखुरा बेचेका, बाख्रा बेचेर पठाएका आदि धन्दा गरेका पैसाहरू अहिले बैङ्कले खर्च गर्न नसकेर सारा त्यतिकै कुहिएर बसेको छ।
यस्तो खर्च
अहिले यो तस्कर र माफियाहरूले विदेशीबाट ऋण लिने र अहिले हेर्नुहोस् यो
यस्तो हो क्या सर, खर्च होइन, खर्च गर्न नसके होइन, गरिबहरू ऋण खोज्नको लागि जान्छन्, उनीहरूलाई ऋण चाहिएको छ। जस्तो मै पनि अस्ति ब्याङ्कमा गएँ ऋण माग्नको लागि, ऋणको ब्याज घटेको छ होइन, अनलाइनमा उनीहरू ऋणको ब्याज घटेको देखाउँछन्, तर ऋण दिँदैनन्।
हो।
किन दिँदैनन् थाहा छैन।
अब यो अहिले युवराजजी, अब के भनौँ, अहिले तपाईँ हामी पूर्ण रूपेण तस्कर र माफियाको चङ्गुलमा छौँ। इतिहासको कुनै पनि कालखण्डमा हामी यो हदसम्म निरीह, यो हदसम्मको चपाइएको अनुहार कुनै पनि शासकले युवराजजी हामीलाई बनाएको थिएनन्। हेर्नुहोस्, हाम्रा पूर्वजहरूले कुनै विद्यालय जानुभएको थिएन, कुनै विश्वविद्यालयको आँगन टेकेका थिएनन्, तर परमवीर गोर्खाली भनेर हेर्नुहोस् संसारमा हाम्रो नाम चलेको थियो है।
ठिक छ सर, म अलिकति सुन्न, सब्जेक्टिभ भन्दा पनि अलिकति तपाईँको अब्जेक्टिभ भन्दा पनि अलिक सब्जेक्टिभ नै जाउँ न।
तर अब अहिले
सुन्नु, एउटा कुरा म तपाईँलाई प्रश्न सोध्छु ल, अनि त्यसपछि अलिक सजिलो हुन्छ।
सब्जेक्टिभमै जाउँ प्लिज, कृपया।
एउटा तपाईँले बिजुलीको कुरा निकाल्नुभयो होइन, यहाँनिर तपाईँलाई अलिकति कन्सर्निङ पनि हुनसक्छ।
हजुर,
यो पेट्रोलमा हामीले बुढी गण्डकीको लागि 10 रुपियाँ त सधैँभरि प्रत्येक लिटर पेट्रोलमा तिरिरहेको छौँ है।
तिरेका छौँ।
कति तिर्यौँ अहिले? तपाईँले कति तिर्नुभयो, मैले कति तिरेँ?
अब यो सबैभन्दा संसारमा बढी कर तिर्ने हामी नेपालीहरू।
नै त्यो कर हो त, कर एकछिन त्यसलाई कर मान्न मिल्छ?
कर हो कि के हो, के हो
तपाईँ एकछिन, तपाईँहरू जस्तो विद्वान मान्छेले पनि त्यसलाई कर मान्न मिल्छ त? राज्यले त कर लिने हो, कर लिएर इन्फ्रास्ट्रक्चर बनाउने हो, तर हामी कहाँ चाहिँ यहाँ इन्फ्रास्ट्रक्चर बनाउँछु भनेर नै तपाईँको पहिल्यै तपाईँको कर भनेर लियो, तर वास्तवमा त्यो त कर होइन।
बनाउने भनेर लियो होइन, अतिरिक्त शुल्क
त्यो त मैले मेरो छोरालाई 10 रुपियाँको दुध खुवाउन सक्थेँ, त्यो नखुवाइकन मैले राज्यलाई तिरेँ।
हो तिरेको छ
तपाईँ म जस्ता करोडौँ मानिसहरूले तिरेका छन् हो।
हो।
अब त्यो कति रुपियाँ भयो आजसम्म, कहाँ कहाँ लगानी भयो, त्यो बुढी गण्डकी कहिले बन्छ, मैले कहिले उपभोग गर्न पाउँछु, त्यो किन प्रश्न गर्दैनन्?
पूर्व प्रधानमन्त्रीले नै भनेको छ त 9-9 अर्ब त त्यति बेलाका चाहिँ तिनवटा प्रधानमन्त्रीले नै बाँडेर खाए बुढी गण्डकीमा भनेको छ।
तपाईँहरूले खोज्नु पर्दैन यो विषय होइन?
अब त्यो मैले मात्रै खोज्ने होइन त, ए युवराजजी, अब कति मैले मात्रै खोज्ने, कति तपाईँले मात्रै खोज्ने।
तपाईँहरू जतिको विद्वानले त खोजिदिनु पऱ्यो नि। मेरो पैसा त गयो नि त सर, नै मेरो पैसा त गयो नि त सर, मैले मेरो बच्चाको घाँस काटेर दिएको पैसा त गयो नि त सर, मैले मेरो हिसाब त माग्न पाउनु पऱ्यो नि त।
अब तपाईँ हामी हेर्नु न, तपाईँ हामी जनप्रतिनिधि त होइनौँ नि, तपाईँ हामी पनि यो राष्ट्रका अरू नागरिक सरह हामी पनि नागरिक नै हौँ। तपाईँले उठाएको प्रश्नको चाहिँ यो जिउँदो प्रश्नको चाहिँ नि यो सवाल चाहिँ नि सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले चुनेर पठाएका जनप्रतिनिधिहरू, राष्ट्रिय सभा र जनप्रतिनिधिहरूलाई बोल्नुपर्ने हो नि।
मरेका स्याल कुनै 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 मरेका स्यालहरूले आवाज उठाएको सुन्नुभएको छ त?
यी त जिउँदा लास हुन्। यो जिउँदा लासहरूलाई त्यहाँ यो दुवै ताल्चा लाएर राख्दै हुन्छ, यसको कुनै पनि औचित्य छैन। मैले त्यसै भने हो नि त।
1 खर्बभन्दा बेसी पैसा उठिसकेको छ त्यो कोषमा, तर त्यो पैसा कहाँ खर्च भयो त?
यो हेर्नुहोस्, अब उठिसकेको छ हो,
मैले त जान्न पाउने अधिकार मेरो होइन र?
पछि तस्कर र माफियाहरूले मिलेर खान्छन् नि त। एकदम हो, एकदम हो। अब यो कुरा चाहिँ हेर्नुहोस्, मैले त्यसै भने नि त, राष्ट्रिय सभा र प्रतिनिधि सभाले यो कुराहरू बोल्नुपर्ने हो। जनप्रतिनिधिहरूको हैसियत लिएर तिनीहरू गएका हुन्, किनभने हामीले हाम्रो अधिकारको सम्बन्धमा, त्यसको प्रतिरक्षाको सम्बन्धमा हामी सधैँभरि लाग्न सक्दैनौँ, खट्न सक्दैनौँ र राष्ट्र र जनताको अधिकार प्रतिरक्षाको लागि तपाईँहरूले प्रतिनिधित्व गर्नुहोस् भनेर त्यत्रो अभिमत दिएर यी राष्ट्रिय सभालाई पठाएको हो नि त, प्रतिनिधि सभालाई पठाएको हो नि त। र यिनीहरूले तपाईँ हाम्रोबाट तिरेको करको भत्ता पनि सतचूर्ण खाइरहेका छन् र हाम्रो अधिकार तहस नहस पार्दाखेरि पनि यिनले मुखमा ताल्चा लगाएर बस्छन् भने त्यो प्रतिनिधि सभाको के औचित्य भयो, राष्ट्रिय सभाको के औचित्य भयो? त्यहाँ ताल्चा लगाएर राखेर कुखुरा पालन गर्दै हुन्छ, बरु बाख्रा पालन गर्दै हुन्छ। कम्तीमा पनि कुखुरा बाख्रा पालन गरिदियो भने त त्यसबाट केही आर्थिक उपार्जन त हुन्छ। यी त त्यति एउटा कुखुरा र बाख्राको पनि हैसियत नभएका राष्ट्रिय सभा यो प्रतिनिधि भयो, यो त्यो त ताल्चा लगाएर राख्दै हुन्छ। अब अहिले 9-9 अर्ब रुपियाँ पूर्व प्रधानमन्त्रीहरूले बाँडेर खाए काली गण्डकीको भन्ने सम्बन्धमा, पूर्व बुढी गण्डकीको सम्बन्धमा भनेर पूर्व प्रधानमन्त्रीले नि भने हेर्नुहोस्।
बुढी गण्डकी, काली गण्डकी होइन।
अब मेलम्ची हेर्नुहोस्, त्यो 3 वर्षमा बन्ने मेलम्ची 26 वर्ष लाग्यो।
अनि एकछिन सुन्नु न, आरोप सुन्नु, सबैलाई एउटै ढोकामा हाल्यो भने के हुन्छ भने तपाईँले सबै समस्याहरू एकै ठाउँमा राखिदिनु भयो भने एउटा जटिल समस्या पनि सामान्यीकरण हुन्छ क्या। तर यो त जटिल समस्या हो नि त। बुढी गण्डकीमा मैले तिरे जस्तो मलाई त त्यसले भार परेको छ नि त, तपाईँलाई पर्यो नपर्यो तपाईँ साधन, तर मलाई त भार परेको छ नि त।
सबैलाई पर्यो नि होइन, त्यो जति नेपालका नागरिकहरू छन् तिनीहरू सबैसँग परेको छ,
जस्तो त्यसको त्यो मेरो पैसामाथि प्रश्न उठाउने अधिकार मेरो छैन, त्यो त राज्यले म माथि जबरजस्ती लिएको हो नि त, जबरजस्ती लिएको हो राज्यले।
एकदम हो। अतिरिक्त लिएको, अतिरिक्त लिएको।
अनि त्यो विषयमा चाहिँ कुनै विद्वान वर्गहरू बोल्दैनन् होइन। अनि यो देशमा चाहिँ के सबै विद्वानहरू पनि मरेकै मान्छे हो नि त।
यी अब के विद्वान भन्नु, यो के बुद्धिजीवी भन्नु? हेर्नु, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू हेर्नुहोस्, भाषा बेच्ने त्रिभुवन विश्वविद्यालयका प्राडाहरू हेर्नुहोस् त। अब अहिले चाहिँ नि देवनागरी लिपिमा आधारित स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा, 12 खरीका 12वटा मध्ये 64वटा अक्षर हाम्रा। अब त्यहाँ कसैलाई क्षेत्र ज्ञान सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई तालव्य सिद्ध्याउनेमा विद्यावारिधि, प्राडाहरू धिक्कार होस्, दुख्ता ऐया र पोल्दा आथा भन्न पाउने आफ्नो नैसर्गिक भाषिक अधिकार समाप्त पार्नको लागि त्यही भाषा पढेर विद्यावारिधि गरेको छ, त्यही भाषा पढाएर प्राध्यापक भएको छ, त्यही भाषा सिद्ध्याउनुको लागि विदेशीको पैसा घिचेर अहिले हेर्नुहोस् चाहिँ त्यो अब त्यो हेर्नुहोस् शब्दकोश, नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको शब्दकोश नौलाई, त्यसलाई भाषा सिद्ध्याउनुको लागि बनाएको शब्दकोशलाई को चाहिँ विरुद्धमा हामी 9-9 वर्ष लड्नु पऱ्यो। हेर्नुहोस्, ओम सिद्ध्याउने, श्री सिद्ध्याउने, ल हेर्नुहोस् अहिले चाहिँ हाम्रो हजारौँ वर्षको अभ्यास प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएका लाखौँ शब्दहरू, संयुक्त अक्षरहरू स्वार्लक्कै सिद्ध्याइएको अवस्था छ। अब विदेशीको प्रोजेक्ट खाने हेर्नुहोस् त, गोर्खापत्रको भाषा हेर्नुहोस् त। अब सुरुको हेर्नुहोस्, तपाईँले दन्त्य सको सुरु लेख्नुभयो भनेदेखि कुनै तपाईँले शुभारम्भ गर्न थाल्दाखेरिको चाहिँ नि शुभ कार्य भन्ने अर्थ लेख्छ। सुरु लेख्नुहोस्, पिसाब मिसाइएको चना हुन्छ। त अहिले चाहिँ नि हेर्नुहोस्, तालव्य सको सुरुलाई हटाएर सुरु दन्त्य सको स र रसो रु लिएर पिसाब मिसाएको चना भन्ने अर्थबोध गर्ने सूचना गोर्खापत्रले दिन्छ। अहिले अर्थमन्त्री सबभन्दा, अहिलेको सञ्चार मन्त्री सबैभन्दा विद्वान डाक्टर के तिमिल सिन्हा, अहिले यस सम्बन्धमा त्यस्ता डाक्टरहरू कोही बोल्दैनन्। यो हेर्नुहोस्, तपाईँ हामीलाई नेपाललाई अहिले कान्जी हाउस बनाउने र तमाम नेपालीहरूलाई भेडा च्याङ्रा बनाएर एकसाथ भुटानी शरणार्थी बनाएर निकाल्ने यिनीहरूको चाहिँ रणनीति छ। अब यो राष्ट्रिय परिचय पत्रको चाहिँ प्रक्रिया पुरा भएपछि हेर्नुहोस् युवराजजी, म विषयान्तर नहौँ, यो राष्ट्रिय परिचय पत्रलाई तुरुन्त यसलाई चाहिँ नि लिन र दिन बन्द गरेर जो जसलाई लिन र दिन चाहिँ बाध्य र विवश बनाएको छ यो सम्पूर्ण रद्द गरिनुपर्छ।
सुन्न अब सुन्न म एउटा
जसरी बेलायतमा गर्यो, बेलायतमा चाहिँ 11,000लाई दिएको रहेछ, उनीहरूले चाहिँ त्यहाँको हाउस अफ कमन र हाउस अफ लर्डले तुरुन्त यो बन्द गरेन भने हामी 5 मिनटमा चाहिँ नि यो प्रधानमन्त्रीलाई फालिदिन्छौँ भनेपछि त्यहाँको विन्स्टन चर्चिलले क्षमा याचना गरेर 11,000लाई लिएको रहेछ सबैलाई, त्यसलाई चाहिँ नि रद्द गरेर अहिले उनीहरूको डायमन्ड भिसा र नेपाल उनीहरूको चाहिँ ड्राइभिङ लाइसेन्स दुईमध्ये एउटाबाट सबै उनीहरूको वैधानिक कार्य हुन्छ। अब भारतमा ल्याउन चाहेको थियो, त्यहाँको प्रधान न्यायाधीश केएस पुत्तास्वामीले तुरुन्तै यो कुनै पनि हालतमा तिमीले ल्याउन पाउँदैनौ, जे जे गर्नुपर्ने हो त्यो आधार कार्डमा गरेर गर भनेपछि त्यो बन्द गर्यो। त्यहाँका नागरिकहरू पनि सचेत छन् हेर्नुहोस्। अब यहाँ त नागरिक अर्को तपाईँले गर्दैला मैले गर्दैला, आफू चाहिँ मजासित ठालु भएर बस्ने। यहाँ दुई किसिमका नागरिकहरू छन्, एउटा चाहिँ गाडी छ, घर छ, गए चाहिँ यी सबै जान्छन्, हामी त ठुला बडा भएर बस्यौँ। यिनीहरूलाई भोलि चाहिँ कन्टेनरको किरा टिपेर खानुपर्ने अवस्था आउँछ।
सुन्न, एउटा प्रश्न यहाँनिर प्रश्न राखौँ।
हेर्नुहोस्, यो प्रत्येक नागरिकहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गकामा रहेका कुनै पनि उच्च पदाधिकारीहरूले कसैले पनि दम्भ नदेखाए हुन्छ। राष्ट्रभन्दा ठुलो र जनताभन्दा माथि कोही पनि छैन र राष्ट्रपतिदेखि सबै तिनै निकायमा गएका पदाधिकारीहरू राष्ट्र र जनताको हित रक्षाको लागि गएका हुन् र त्यो संविधान विपरीतको काम हुँदाखेरिमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गले जिब्रो चबाएर बस्छन् भने त्यहाँ सबै हटाइदिए हुन्छ। अब यो के कामको यिनीहरूको अर्थ? हेर्नुहोस् त, अहिले अब इम्बोस नम्बर चाहिँ नि अहिले 2082 साल माघ 25 गते देवनागरिकमा आधारित अक्षर र अङ्कहरूलाई नै राख्नु भनेर अदालतको आदेश छ। अहिले सेनाका सवारीका साधनहरू जम्मै चाहिँ त्यो चढेर हिँड्ने। सेना कहाँ छ? यो सेना नेपाली सेना, यो सेनाले देशमाथि गरेको परमवीर गोर्खालीहरूको चाहिँ नि इज्जत, जय जय काली जय जय गोरखको चाहिँ नि मन्त्र जपेर चाहिँ नि अगाडि आएको सेनाले हेर्नुहोस् नेपालीहरूमाथि गरेको अन्याय। यी के भइरहेको छ यो देशमा?
सुन्नु न, अलिकति सब्जेक्टिभ नै आउँ होइन।
हजुर
राष्ट्रिय परिचय पत्रको सन्दर्भमा एउटा गम्भीर एलिगेसन चाहिँ मैले कता सुनेँ के, अब साथीभाइहरूको गफगाफमै सुने।
हजुर,
अब यो कतिको सत्य हो भन्ने कुरा, जस्तो राष्ट्रिय परिचय पत्र लिनको लागि नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ कि चाहिँदैन?
त्यो नेपाली नागरिकता प्रमाणपत्र चाहिन्छ, त्यसको चाहिँ त्यसलाई चाहिँ नि
त्यसलाई सकल कपी चाहिन्छ कि चाहिँदैन?
त्यो सकल कपी देखाएरै गर्छ, त्यो सकल कपी देखाएर नै
देखाएर गर्छ होइन। यहाँ त के सुने भने नि, राष्ट्रिय परिचय पत्र भइसके पछाडि यो भारतीयहरूलाई सहजीकरण गरिदिनको लागि चाहिँ यो ल्याएको हो भन्ने सुने कि मैले, यो एलिगेसनको रूपमा है, फेरि आरोपको रूपमा। किन भन्नुहोस् न, राजनाथ सिंह नै सायद के मन्त्री थिए, यिनले बिहारमा आएर भाषणै गरे 50 लाख भारतीयहरूलाई हामीले नेपाली नागरिकता दिलाउन सफल भयौँ भनेर। यद्यपि त्यो डेटासँग म्याच खान्छ खाँदैन हामीलाई थाहा छैन, तर नेपालभित्र लाखौँ लाख भारतीयहरू यहाँ रोजगार व्यवसाय गरेर बसेका छन्। कतिपयले नागरिकता बनाइसकेका छन् चोर बाटो कोर बाटो मिलेर होइन। अब त्यो बेल्जियमको दावा छिरिङले त नेपालको वंशजको नागरिकता लिइसकेछ होइन।
हो।
बेल्जियमको नागरिक दावा छिरिङले समेत, सुन तस्करले समेत नेपालको वंशजको नागरिकता काभ्रेबाट लिइसकेछ।
यहाँ त
त्यस्तै गरी भारतीयहरूले पनि चोर बाटो र कोर बाटो मिलाएर नागरिकता लिने प्रक्रिया रोकिएको त छैन। तर जसले लिन सकेका छैनन् र लिएका छैनन् उनीहरूलाई पनि सहजीकरण होस् भनेर चाहिँ यो जस्तो जसरी भारतमा चाहिँ तपाईँको यो के छ अरे एउटा आधार कार्ड भन्ने छ नि, आधार कार्ड त्यहाँ सबै नागरिकले लिन पाइन्छ, विदेशी नागरिकले पनि लिन पाइन्छ भन्ने सुने मैले।
आधार कार्ड हो,
त्यस्तै गरी नेपालमा पनि यो सबै नागरिकलाई चाहिँ समान हुने गरी यो तपाईँको राष्ट्रिय परिचय पत्र लागू गर्न खोजेको हो। यस पछाडि चाहिँ नेपाल र भारतीय बिच चाहिँ केही कुराको डिफ्रेन्सिएसनै रहँदैन। नेपाली नागरिकता चाहिँ तपाईँको उ नभए पछाडि त्यो कार्ड उनीहरूले पनि लिन पायो भने चाहिँ त्यहाँभित्र डिफ्रेन्सिएसन रहँदैन भन्ने कुरा सुने कि, यो कतिको सत्य हो?
यो सम्भव हुन्छ। यो तपाईँले भनेको कुरा चाहिँ एकदम हो।
सम्भव छ?
अब यो अहिले हेर्नुहोस् चाहिँ नि, अब नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा त्यो धमाधम बनाइरहेको छ। नेपाली नागरिकता प्रमाणपत्र नभइकन राष्ट्रिय परिचय पत्र नामको चाहिँ यो सर्वस्व हरण पत्र दिँदैन भनेपछि त्यस र योमा के डिफ्रेन्स भयो त? यसमा राख्ने भनेको एउटा चिप्स हो। त अहिले हेर्नु, नेपाली नागरिकता प्रमाणपत्र लिनुको लागि त्यो त ठाउँका ठाउँ कसले कृत्य जालसाजी गरेर लिएको रहेछ, कसले दुईवटा लिएको रहेछ भन्ने कुराको तुरुन्तै अन the spot यसलाई चाहिँ पहिचान गर्न सकिन्छ नेपाली नागरिकता प्रमाणपत्रको आधारमा। अहिले त चाहिँ यो पसल पसलमा, कम्प्युटर कम्प्युटरमा न त्यसमा चाहिँ कुनै चाहिँ नि सरकारीको एउटा चाहिँ वैधता छ, न संविधान सम्मत छ। पसल पसलमा चाहिँ तपाईँको म कुखुरालाई कनिका छर्या जस्तो गरेर चाहिँ नि राष्ट्रिय परिचय पत्र दिएको छ। अब तपाईँले भने जस्तै त्यसरी कृत्य जालसाजी गरेर नागरिकता प्रमाणपत्र लिएको रहेछ भने पनि त्यसले त राष्ट्रिय परिचय पत्र बनायो फेरि, अनि वैधानिक भएन त त्यो। अनि एवं रीतिले चाहिँ नि सारा चाहिँ नि यहाँ जति पनि तस्कर र माफियाहरूले चाहिँ नि गैर नागरिकहरू चाहिँ यहाँभित्र भित्रिएका छन्, तिनले राष्ट्रिय परिचय पत्र सबै पाइसकेपछि भोलि रोहिङ्गाहरूले तपाईँ हामी सबैलाई लखाट्छ। यहाँ जति पनि शरणार्थीहरू छन् उनीहरू वैधानिक हुन्छन्। हामी जो वैधानिक नागरिकहरू छौँ हामी सबै शरणार्थी बनेर अब कसैले घर छ भन्नु पर्दैन, कसैले मेरो चाहिँ नि मुभेबल इमुभेबल प्रपर्टी छ भन्नु पर्दैन। अब हाम्रो आँखाको रेटिना, शरीरको जैविक तत्त्व सबै उसको चाहिँ क्याप्चरमा परिसकेका छौँ। एक किसिमले हामीलाई यो टाइम बम बनाएको पनि हो।
जसरी चाहिँ इराक युद्धमा हेर्नुहोस् चाहिँ नि त्यो उसले चाहिँ त्यसरी चाहिँ सबै डाटा कलेक्सन गरेको छ। पछि पेजर बम डम्मा डम पड्काएर सिद्ध्यायो नि। अब तपाईँ यहाँ हामी यहाँ बसिरहेका छौँ, त्यो लिनासाथ तपाईँ हामी कहाँ बसिरहेका छौँ, हामीले के कुरा गरिरहेका छौँ, तपाईँको खातामा कति पैसा छ, तपाईँको जग्गा जमिन कति छ, सबै त्यो चाहिँ नि एउटा कालो सूचीमा परेको डेकाटो टाइगर कम्पनीले ट्र्याकिङ र मोनिटरिङ गर्छ। नेपालभित्र मात्र होइन, अब नेपालीहरू बाहिर गए पनि सबैलाई त्यसले ट्र्याकिङ र मोनिटरिङ गर्छ। अब जापानमा हाम्रा नेपालीहरू यति छन्, ल तेरो ल फलानु तैँले तेरो जिम्मा त्यो भनेपछि उनीहरूले कमाएको सबै सम्पत्ति उसले ट्र्याकिङ र मोनिटरिङ गर्छ। हेर्नुहोस्, यसरी हामी केजमा राखिँदैछौँ। र यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ यो सर्वस्व हरण पत्र एज सुन एज पोसिबल यसलाई जो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ यो रद्द गरिनुपर्छ। लिन र दिन बन्द गरेर नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रा सम्पूर्ण वैधानिक कार्य हुने र त्यसैलाई प्रविधि मैत्री गरेर नेपाली नागरिकता प्रमाणपत्र मात्रै हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र हो, त्यसैका आधारमा हाम्रो सबै हुनुपर्छ। र हाम्रो यति सानो भूगोल भए तापनि
भनेपछि नामले राष्ट्रिय परिचय पत्र भए पनि यो चाहिँ अराष्ट्रिय परिचय पत्र हो।
टोटल, किनभने यो संविधानको धारा 1 देखि 308 सम्म यो संविधानको धारा छ। यो संविधानका कुनै पनि प्रावधानले राष्ट्रिय परिचय पत्रलाई चिन्दैन। र अहिले जुन चाहिँ नि राष्ट्रिय परिचय पत्र वितरण ऐन 2076 ल्याएको छ, यो संविधानको धारा 1-1 विपरीत छ। र यसमा चाहिँ हामीले चाहिँ डाक्टर विजय थेबेले उहाँले अहिले पनि दर्बिलो ढङ्गले भन्नु छ, यो हामीले संसदमा कुरा उठाउँदाखेरिमा यो संसदमा पहिला चाहिँ विधेयक प्रस्तुत हुन्छ। विधेयक प्रस्तुत भइसकेपछि त्यो विधेयक संविधान सादृश्य छ कि छैन, विधेयक समितिमा विशद परामर्श भएपछि यो संविधान विधेयक आएको संविधान सम्मत छ भनेपछि मात्र त्यसलाई ऐन बनाउनको लागि संसदमा प्रस्तुत गरिँदो रहेछ। गरिने प्रक्रिया पनि त्यही हो। त यो संसदबाट विरोध हुन्छ भन्ने विरोध विजय थेबे त्यसको चाहिँ संयोजक हुनुहुँदो रहेछ। अनि यो संविधान विपरीतको चाहिँ ल्याएको यो हाम्रो आपत्ति छ भनेपछि त्यस विधेयक समितिमा प्रस्तुतै नगरिकन तस्कर र माफियाहरूको चाहिँ गोप्य सम्झौताबाट चाहिँ नि यो संविधानको धारा 1-1 विपरीत हुने गरेर राष्ट्रिय परिचय पत्र ऐन 76 ल्याइएको रहेछ।
त्यही त, अब त्यो त 76 भने त 76 सालको कुरा होला नि, होइन?
अहिले राष्ट्रिय परिचय पत्र हो 76
होइन, 76 सालको कुरा होला नि। त्यति बेला त पुरानो सत्ता थियो, पुरानो नेता थिए, होइन, पुराना बिचौलिया थिए, उनीहरूको मिलेमतोमा ल्याए। अहिले त सरकार पनि नयाँ छ, पुराना बिचौलियाहरू धमाधम जेल गएका छन्। हिजो मात्रै शङ्कर अग्रवाल समेत जेल गए भन्ने सुन्यो पूर्वपक्षको लागि, होइन, दीपक भट्टहरू त्यहाँ चुनावमा भन्ने सुन्यो।
हो।
अनि यिनीहरूले पनि फेरि राष्ट्रिय परिचय पत्रलाई अगाडि बढाएको छ किन त भने के?
यिनीहरू त एउटै रहेछन् भन्ने कुरा यसले पुष्टि प्रमाण गर्यो नि त।
नाम मात्रै नयाँ र पुरानो।
यिनीहरूको चाहिँ नि मखुन्डो मात्रै बेग्ला बेग्लै रहेछ, भित्रको लक्ष्य र उद्देश्य चाहिँ नेपाल र नेपालीहरूको अस्तित्व समाप्त पार्ने नै रहेछ यिनीहरूको भन्ने कुरा त यसबाट पुष्टि प्रमाणित भएन,
भनेपछि रक्सी पनि उही, बोतल पनि उही, बाहिरको स्टिकर मात्रै फरक रहेछ।
मात्रै फरक। अब मैले भनेर तपाईँले भनेर होइन, यिनीहरूको कार्यकारणले नै त्यो पुष्टि प्रमाणित गर्यो नि त, गरेन।
त्यही त मैले नबुझेको, पुरानाले त गरे, नयाँले चाहिँ यसलाई निरन्तरता दिनुपर्ने कारण किन हो त? केही समयको लागि स्थगित गराउनु पर्ने साट हो। उनीहरूले त अझ सबै संस्थाहरूलाई चाहिँ यसलाई लागू गराउनको लागि झन् परिपत्र जारी गरे, संस्थाहरूले हामीलाई फोन गरिरहेका छन्, ताकेता गरिरहेका छन् भनेपछि त
अब हो त। अब यिनीहरू के नयाँ हेर्नुहोस्, 76 जना निर्दोष चाहिँ ती विद्यार्थीहरूले जेनजी आन्दोलनको आन्सरमा तिनीहरू मरे, फाइदा जति चाहिँ नि यो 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 के सोपाले लियो। अब यसले विरोध गर्नुपर्ने हो नि त।
के सोपारे?
खोइ अब के सोपा, म यो नाम पनि नभनौँ क्या।
ए
अब यो यो मलाई त यो हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनेर युवराजजी भनेको छ। यस्ता राष्ट्रविरोधी यस्ता कुलाङ्गार पात्रहरूको कलमले लेख्नु त परे जाओस्, मुखले नाम पनि उच्चारण नगर्नु शास्त्रले भनेको छ क्या। म त त्यसमा आधारित भएको दृढतापूर्वक लाग्ने भयो मान्छे भएको हुनाले
बुझेँ मैले। जस्तो तपाईँहरूले पटक पटक त्यो अन्तरिम आदेशको हवाला दिनुहुन्छ नि, त्यो अन्तरिम आदेशले एक्ज्याक्ट कोड चाहिँ के गरेको छ? तपाईँहरूसँग आदेशको कपी छ त?
मजासँग छ। म तपाईँलाई
एकचोटि पढेर पढी वाची सुनाइदिनु नि।
राष्ट्रिय अब केही दिनभित्रमा एउटा ठुलो किताब यो त्यो निस्कँदैछ। त्यसले संसारमा भएका सबै त्यो चाहिँ कसरी बदर भए भन्ने कुरा त्यसले सबै ल्याएका छौँ। र यो किन ल्याइयो, यसमा ल्याउनु पर्नेको चाहिँ नि अब सिडिबिसी आउँदैछ, अब यो पछि यो राष्ट्रिय परिचय पत्रको पछि सिडिबिसी आउँदैछ, त्यो सबै सेन्ट्रलाइज गराउने। त्यो गराएपछि तपाईँको 1 लिटर पेट्रोल पनि त्यसको आदेश बिना तपाईँले किन्न पाउनुहुन्न। तपाईँले हामीले बाख्रा, खसी, कुखुरा जेसुकै पालौँ त्यसको अधीनमा जान्छ। हेर्नुहोस्, हामी ठाउँका ठाउँ मारिने दिन आउँछन्, लुट्ने दिन आउँछन्। अब यसमा सम्झौतामा के छ अर्को भयानक तपाईँलाई म यो मार्फत बताउँ। आमाले छोरालाई, छोराले बाउलाई, दाजुले भाइलाई अन्याय गर्छ नि त, गरिराखेको छ नि त। त्यो गर्यो भने कानुनी उपचारको लागि हामी कानुनमा न्यायालयमा जान पाउँछौँ कि मलाई चाहिँ नि यसरी यो कारणले चाहिँ मलाई अन्याय भयो, न्याय पाऊँ भनेर हामी न्यायको याचनाको लागि अदालत जान पाउँछौँ। त यो सर्वस्व हरण पत्र, यो अराष्ट्रिय पत्र, यो असंवैधानिक अत्याचार पत्रको सम्झौतामा के लेखेको छ भने त्यो इडिएमएले तपाईँ हामीमाथि कुनै पनि किसिमको गैर कानुनी क्रियाकलाप गर्यो भनेदेखि त्यसका विरुद्धमा हामी अदालतमा मुद्दा लिएर उजुर गर्न जान पाउँदैनौँ र
एमसिसीमा जस्तै
त्यसको विरुद्धमा हामीले चाहिँ आइसिसी कोर्टमा समेत जान पाउँदैनौँ भन्ने सम्झौता यो कुलाङ्गारले गरिरहेछ। हेर्नुहोस् है, अब हामीले अहिले के भनेका छौँ रिटमा भनेदेखि त्यो सम्झौता अहिलेसम्म हामीले पटक पटक माग्दा समेत नदिएपछि अदालतकै आदेशबाट अदालतमा त्यो झिकाइ पाऊँ भनेर हामीले माग दाबी गरेका छौँ रिटमा। र अदालतले त्यो सम्झौता के कसो भाद्र 1 गते छ त्यसको
होइन कि अदालत पनि सुन्नु न, अदालत त्यसै जलाएको होइन क्या हो? मैले बुझिनँ कि तपाईँहरू गलत हो कि अदालत गलत हो कि म गलत कि यो सरकार गलत हो, मैले बुझ्दै बुझिनँ कि सर। तपाईँहरूले भनेको कुरा यदि सही हो भने अदालतले त यसमा त टाइममा न्याय दिनुपर्ने होइन, होइन?
दिनुपर्ने हो, एकदम हो।
किनभने सबै लागू भइसके पछाडि दिएर के फाइदा? सरकारले तपाईँले भने जस्तो त्यो 47 अर्ब चाहिँ सबै सिद्ध्याइसके पछाडि दिएर के फाइदा?
के अर्थ छैन, मोटाइसक्छ
मोटाउने एउटा बिचौलिया मोटाइसक्छ होइन, हाम्रो डेटा जानु गइसक्छ, त्यस पछाडि के फाइदा?
हो,
अनि यस्तो संवेदनशील विषयमा नेपालमा अदालत किन यस्तो भएको कि सर?
निरीह। तपाईँले भनेको कुरा मैले हेर्नु न, इम्बोसमै तपाईँलाई मैले एउटा जीवन्त उदाहरण युवराजी तपाईँले भन्नुभयो, अब संविधानको धारा 7(1) मा सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्नेछ, किटानी संवैधानिक प्रावधान छ।
कि त तपाईँहरू भनेर के गर्ने? तर अदालत
त्यो विपरीतको संविधानको संवैधानिक इजलासबाट फैसला दियो। हेर्नुहोस्, त्यो के शमशेरले दियो नि त। हेर्नुहोस् त, जम्मै प्रधानमन्त्री नै प्रधान न्यायाधीश भन्नेहरूले दिए। त्यसका विरुद्धमा हामीले 15 वर्ष लड्नु पर्यो। अब 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्य कोष हिनामिना भयो।
लडे नि के गर्नु, पारित भइहाल्यो, अब सुरु भइहाल्यो
हेर्नुहोस् त कत्रो अन्याय होइन, तैपनि वैधानिक धरातलमा त अवतरण भयो नि। यो किसिमबाट अहिले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै निकाय चपाइएका अनुहार निरीह
भने पछाडि अब भोलि खुरुक्क गएर राष्ट्रिय परिचय पत्र बनाए भयो मैले होइन?
है। अब त्यो मैले बनाउनुहोस् नबनाउनुहोस् मैले केही भन्न मिल्दैन।
अब तपाईँहरू सुन्नु, तपाईँहरू राष्ट्रघाती भन्नुहुन्छ, तपाईँहरू यो मृत्युपत्र हो राष्ट्रिय परिचय पत्र होइन भन्नुहुन्छ, अनि तपाईँहरू यो देशको विरुद्ध छ, तपाईँहरूको डेटा ब्रिच हुन्छ भन्नुहुन्छ, अनि हामीलाई त डर लाग्छ, नबनाउ नबनाउ जस्तो लाग्छ।
मैले के भन्छु भने
किन नबनाउने? अब बैङ्कलाई हामीले के जवाफ दिने भनेको तपाईँ फेरि गोलमटोल कुरा गर्नुहुन्छ। मैले कसो ल प्रश्न के भन्ने मैले बैङ्कलाई?
गोलमोटो म त प्रष्ट भनेको छु नि। प्रष्ट मैले के भने यो सर्वस्व हरण पत्र असंवैधानिक पत्र तुरन्त रद्द र बन्द गर्नुपर्छ। अब यो अहिले अरू ब्याङ्कलाई दोष दिने कुरा होइन, तुरन्त यो चाहिँ त्यो महाप्रसाद अधिकारीले परिपत्र गरेको हो र अहिले यो विश्वनाथ पौडेलले यो चाहिँ यो अहिलेको गभर्नरले यसले चाहिँ बाध्य विरोध तैँले त्यो राष्ट्र ब्याङ्कमा तपाईँ आम नागरिकहरू त्यहाँ जानु पर्यो।
बैङ्कले त बुझ्दैन नि त।
तैँले यो संविधानको चाहिँ नि संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32, संविधानको धारा 9(3 समेत विपरीत हुने परिपत्र किन गरिस्? अहिले अदालतले चाहिँ त्यो चाहिँ सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विपरीतको काम गर्ने परिपत्र गर्ने अधिकार यो गभर्नरलाई छ। त हामी जुन ठाउँमा घाउ लाग्यो त्यहाँ किन उपचार गर्दैनौँ? त मैले त यो अहिले हामीले जुन कानुन व्यवसायहरूले भनेका छौँ, तपाईँहरू खालि कानुन व्यवसायीहरूलाई धारे हात लाउनुहुन्छ। ए बाबा होलान् कानुन व्यवसायीहरू पनि म सबै दुधले नुहाएका छन् भन्दैनौँ। हामीले पसिनाका धारा बगाएको कि मेरो फी आउँछ।
होइन, धारे हात लाएको सुन्नु, धारे हात लाएको होइन कि सर?
अब मैले चाहिँ यहाँ तपाईँको यहाँ बोलेर मलाई के फी आउँछ?
रिट लिएर जानुभएको छ अदालतमा, अग्राधिकार पनि छ भन्नुहुन्छ होइन, तपाईँको अन्तरिम आदेश पनि छ भन्नुहुन्छ, त्यसको कन्ट्रास्टमा सरकारले चाहिँ काम कारबाही अगाडि बढाइरहेको छ, अदालतले भर्डिक्ट दिँदैन होइन, फाइनल तपाईँ
अनि अब त्यो सरकारलाई भन्नु पऱ्यो नि त, म सरकार हो, म गृहमन्त्री हुँ,
अदालत पनि त सरकार होइन नि त, अदालतले किन काम गरेन त?
अदालत त हो नि त। अदालतले त के गर्यो नि त, उसले चाहिँ नि संविधान विपरीतको हो भनेर चाहिँ हामीले चाहिँ नि रिट लिएर गयौँ। रिट लिएर जाँदाखेरि उसले चाहिँ नि तुरुन्त यो संविधान विपरीतको भएको हुँदाखेरिमा संविधानको धारा 10, 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32(3) समेत विपरीत भएको हुँदा र संविधानको धारा 9(3) समेत विपरीत भएको हुँदा यो चाहिँ नि लागू नगर्नु नगराउनु, अहिले चाहिँ नि हल्ट राख र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सबै वैधानिक कार्य गर्नु गएको छ त।
अनि अदालतको मानहानीमा तपाईँहरू किन जानु भएन त?
कन्टेम्प्ट अफ कोर्टमा पनि गएको छ। अब अहिले चाहिँ ऐन कानुन के पनि परिवार अब चाहिँ नि कोही बोल्दैनन्।
अनि खोइ त त्यो पनि खुल्दैन फेरि फाइल।
अब खालि कर कर चाहिँ नि एउटा कुवामा बसेको भ्याकुतो जस्तो चाहिँ नि हामीलाई मात्रै गाली गरेर हुन्छ।
होइन, त्यही त, अब
तपाईँहरू नागरिकहरू उठ्नु न, अरू बेला चाहिँ तीन हात उफ्रेर बोल्नुहुन्छ। यो कसैको लडाउन नि पर्दैन, डराउन नि पर्दैन, आगो लगाउनु नि पर्दैन। जानु न एक दिन, जाउँ न एक दिन चाहिँ 5 मिनट मात्रै। यो राष्ट्र बैङ्कको चाहिँ गभर्नरले तैँले यो किन चाहिँ यो संविधान विपरीत हुने परिपत्र गरिस्? के यो राष्ट्र बैङ्कको गभर्नर यो संविधानभन्दा माथिको निकाय हो यो? उसलाई चाहिँ नि पैसा आउँछ भन्दैमा, उसले चाहिँ नि अनेकौँ चाहिँ नि पैसा हसुर्न पाउँछ भन्दैमा यो परिपत्र गर्ने, त्यसलाई त तुरुन्त त्यहाँबाट चाहिँ नि बर्खास्त गर्नुपर्छ यसलाई।
बर्खास्त गरेर अब अर्थमन्त्री बनाउँदैछन् रे।
अब बनाए बनाउँछन् त। अब यो हामीले अरू केही माग गरेका होइनौँ, न हाम्रो यसमा चाहिँ कुनै स्वार्थ छ, न व्यक्तिगत रूपमा चाहिँ हामीले केही माग दाबी पनि त गरेका छैनौँ नि। त्यो के केसीले जस्तो हामीले माग दाबी गरेका हौँ? यो त जो जसले यी जुन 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 कुलाङ्गारहरूले यी आत्मघाती अत्याचारी जिम्दा लासहरूले गरे तिनकै समेत अधिकार रक्षाको लागि तपाईँ हामीले बोलेका हौँ। अब यिनीहरू पनि सधैँभरि त 10,000 वर्षका प्रधानमन्त्री होइनन् होला, 60,000 वर्षका चाहिँ नि गृहमन्त्री प्रधानमन्त्री नै हुने होला। हिजो मन्त्री भएकाहरू आज जम्मै जेलको हावा खान दौडिर जानुपर्ने बाध्यता छ नि त। संविधानको धारा 5(1)(2) अनुसार यो राष्ट्र विप्लव जन्ने कसुरजन्य अपराध हो। भोलि कुनै पनि सरकारले यो काम गर्ने मान्छेलाई अब अरू देशमा भइदिए भए भयो हुने हो भनेदेखि तुरुन्त फाँसी हुनेलाई फाँसी, छुट हुनेलाई छुट भइहाल्छ। हाम्रो देशमा त्यो ज्यानदण्डको उन्मूलन गरेको हुनाले आजीवन कारावास छ। यो अहिले राष्ट्रिय परिचय पत्र चाहिँ यो अहिले राष्ट्र बैङ्कले जुन सुन्नु न
त्यो गर्ने सुन्न, त्यो गर्ने निकाय पनि त अदालत हो। अदालतले यो गलत भयो, गैर संवैधानिक भयो, यो अराष्ट्रिय भयो भनेर भर्डिक्ट दिने काम त अदालतको हो नि त।
हो त।
यहाँ काम नगरेको त अदालतले देख्यो नि त।
अब अदालत त भाद्र 1 गते छ। अब अदालतमा पनि तपाईँले भने जस्तै सरेको
भाद्र 1 गते त भनिरह्यो नि त, सरिरहँदो रहेछ। तपाईँले जेठमा भन्नुभएको थियो, अब वैशाखमा भन्नुभएको थियो, जेठमा भन्नुभएको थियो, अब भदौमा भन्नुहुन्छ होइन?
त्यहाँ पनि पुरै तपाईँले भने जस्तै जम्मै छन्। अब यो राष्ट्रिय यो इम्पोर्टलाई दर्ता हुन नदिनको लागि त्यहाँ पुरै खेल। अब हेर्नुहोस्, हामीले 927 जना कानुन व्यवसायीहरूले चाहिँ नि बडा अनुनय विनय गर्दाखेरि दरपिट गरेको र बल्ल बल्ल दरपिटबाट जगाएर हामीले चाहिँ दर्ता गराएर त्यो अब वैधानिक धरातलमा ल्यायौँ। अब यस्तो गम्भीर मुद्दाहरू त अहिले त दर्तै हुन नदिने, पुरो दरपिट गर्ने, पुरै त्यहाँ चाहिँ एउटा सञ्जाल चाहिँ नि गरेर त्यो दरपिटबाटै चाहिँ नि रोक्न चाहे यिनीहरूले। हेर्नुहोस्, अब तैपनि अब हामीले सारा कानुन व्यवसायीहरूले पसिनाका धारा बगाएर गऱ्यौँ। अब यसमा हाम्रो स्वार्थ केही छैन। अब अहिले हामीले सरकारले गर्न लागेको, ल्याउन लागेको योजनाका हामी बैरी र विरोधी पनि होइनौँ। ए बाबा, 47 अर्ब रुपियाँ चाहिँ नि त्यत्रो खर्च गरेर राज्य कोषको त्यत्रो रकम खर्च गरेर हेर्नुहोस्, कुनै विश्वविद्यालय बनाइदिए हुन्छ, कुनै चाहिँ नि हस्पिटलहरू बनाइदिए हुन्छ, कुनै उद्योग धन्दा खोल्दै हुन्छ। र अहिले यो जुन चाहिँ नि त्यो नागरिकतालाई चेक एन्ड ब्यालेन्स गर्नको लागि ल्याएको भने चाहिँ यो टोटल्ली यो उडन्ते कपोलकल्पित बेइमानी हो। नेपाली नागरिकता प्रमाणपत्रको आधारमा त्यो बन्ने त जसले जसले चाहिँ त्यो बनाएका छन् त त्यो पाए त सबै वैधानिक भएनन्। अनि त्यो भइसकेपछि त हामी त जम्मै शरणार्थी बनाएर लखेटिने भएनौँ हामी।
ल ठिक छ sir, thank you very much यहाँलाई समय संवादको लागि।
ल धन्यवाद युवराजजी, तपाईँले चाहिँ नि बारम्बार यो गम्भीर कुरालाई लिएर तपाईँले आम नागरिकहरूमा यो कुरा उठाइराख्नु भएको छ। यो हामीले कपोल कल्पित कथा बनाएर भनेका होइनौँ, यो सम्पूर्ण नागरिकहरूको अधिकार रक्षाको लागि भनेका हौँ। र यो अहिले हामीले चाहिँ नि यसको प्रतिरक्षा गरेनौँ भने हामीले आफ्नो विरुद्धमा अपराध त गऱ्यौँ गऱ्यौँ, साथै ती अबोध जन्मन बाँकी भावी भविष्यका सन्ततिहरूको समेत भ्रूण हत्या गरेर खाएको अपराध हो। पुत्रस्य परमो धर्म, पितृउद्धार न कुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकम घोरम भनिएको छ। युवराजजी, हिजो चाहिँ नि हाम्रा पूर्वजहरूले जोगाइदिनु भएको थियो, बचाइदिनु भएको थियो र आज हामी छौँ। आज तपाईँ हामीले यो जिउँदो कुरालाई उठाएर बचाएर हाम्रा भोलिका भावी भविष्यका अब सन्ततिहरूको अधिकार रक्षा गर्दैनौँ भने भोलि हाम्रो चिहानले हामीलाई थुक्छ र ती अब सन्तानका रगत र आँसुले हामीलाई बाटो दिँदैन। त्यसैले बाँच्नु भनेको खानु र फाल्नु मात्रै होइन, आफ्नो राष्ट्र रक्षाको निम्ति पनि केही गर्नु हो र यो कर्ममा हामी गरिरहेका छौँ। तपाईँले बारम्बार सम्झेर मलाई यो मुखर हुने अवसरको लागि तपाईँको सञ्चार माध्यम र तपाईँलाई म हार्दिक कृतज्ञता निवेदन गर्छु। धन्यवाद।
Thank you.